ओके, त अहिले हामी गर्दैछौँ क्लास 9 को एनइबी बोर्डको अप्सनल म्याथ सोल्भ गर्दैछौँ हामी। ओके, त अहिले हामी चाहिँ क्लास 9 को एनइबी बोर्डको अप्सनल म्याथको सोल्भ गर्दै छु। लास्ट क्लासमा मैले एउटा क्वेसन दिएको थियो, त्यो क्वेसन्सहरू ट्राई गर्ने, सोल्भ गर्ने, भएन भने कमेन्ट बक्समा इनबक्स गर्ने। ल, अब चाहिँ हाम्रो फर्स्ट क्वेसन नम्बर 1 मा चाहिँ के आयो, फिल इन the blanks. अब वान राइट एङ्गल भन्नुको मतलब कति डिग्री हुन्छ त, कति डिग्री हुन्छ सबलाई थाहा छ, यो मैले भन्नु परेन, यो पनि भइहाल्छ, यो गर्न सकिन्छ मजाले। अब वान राइट एङ्गलको थाहा छ भन्नुको मतलब टु राइट एङ्गलको गर्न सकिहालिन्छ। यो सब मैले हिजै बताइसकेँ अब लास्ट क्लासमा। अब क्वेसन नम्बर 2 मा पनि के कुरा गरेर छ यहाँ, अब यहाँ के भने कन्भर्ट इन्टु सेकेन्ड्स सेक्जागेसिमल। अब हामीले के गर्नु छ, यसलाई सेक्जागेसिमलमा चेन्ज गर्नुपर्ने छ। ओके, अब यो चाहिँ केमा छ हाम्रो, अब यहाँ त केही भनेको छैन नि, यो त ग्रेडको हो कि यहाँ केही भनेको छ, यो ग्रेडको हो कि डिग्रीको, त हामीले बाई डिफल्ट के बुझ्ने नि, जुनमा दिएको छ यो त्यसैको हो। अब सेक्जागेसिमलमा भनेको छ गर्नको लागि यो भनेको सेक्जागेसिमलकै होला, त्यो बुझ्ने। अब मिनट छ, मिनटलाई सेकेन्डमा कसरी चेन्ज गर्नुपर्छ हामीले थाहा छ। 1 मिनट भन्नुको मतलब चाहिँ कति हो, 60 सेकेन्ड हो। ओके, त्यो यो सब क्वेसन्सहरू गर्ने, ट्राई गर्ने, एकदम सिम्पल छ, गाह्रो छैन। ओके, यसलाई सबमा के सबमा के गर्नु छ, सेकेन्डमा चेन्ज गर्नु छ क्या। त 55लाई सबभन्दा पहिले के गर्नुपर्छ, 60ले मल्टिप्लाई गऱ्यो भने केमा चेन्ज हुन्छ, यो सेकेन्डमा चेन्ज हुन्छ, मिनटमा चेन्ज हुन्छ। फेरि 60ले मल्टिप्लाई गरिदियो भने के भइहाल्छ, यो सेकेन्डमा चेन्ज हुन्छ। ओके, त्यसरी नै 56लाई पनि 60ले मल्टिप्लाई गरिदियो भने सेकेन्डमा हुन्छ। अनि 28 त अलरेडी सेकेन्डमा छ। यहाँ के भनेछ, डिफाइन सेक्जागेसिमल सिस्टम अनि centesimal system where they are use, यो पनि आफैले गर्ने। ल, अब यहाँ के आयो, कन्भर्ट इन्टु सेक्जागेसिमल डिग्री। अब यो चाहिँ यो क्वेसन्सहरू हाम्रो केमा दिएछ, अब ग्रेडमा दिएको छ, अनि गर्नुपर्ने केमा छ, हामीले यसलाई सेक्जागेसिमलमा चेन्ज गर्नुपर्ने छ, डिग्रीमा चेन्ज गर्नुपर्ने छ। ओके, ल यसलाई गरौँ त क्वेसन, यो तिमीहरूले ट्राई पनि गर। हिजो हामीले एउटा क्वेसन गरेको थियौँ, हिजो हामीले डिग्रीबाट ग्रेडमा कसरी गरिन्छ यस्तो टाइपको हामीले गरेका थियौँ, आज यो एउटा गरिदिउँ। ल, सिम्पल क्वेसनहरू छ। क्वेसन नम्बर एफ हेऱ्यो भने 4 को एफ के भन्दैछ, राम्ररी हेर, 47 ग्रेड अनि प्लस के हो 48 मिनट प्लस 49 सेकेन्ड। यो जुन यहाँ यसरी लेखेको छ त्यसलाई हामीले प्लसमा लेख्नु पाइन्छ, त्यो यसमा केही आपत्ति नमान्ने हो कि प्लसमा लेख्न मजाले पाइन्छ। ओके, ठिक छ नि। त ल, त सबभन्दा पहिला अब त हामीले गर्नुपर्ने छ होइन, त हामीलाई कन्भर्जन गर्नको लागि हाम्रो हरेक एन्सर त के हुनु पर्यो, ग्रेडमा हुनु पर्यो। त यो हाम्रो अलरेडी ग्रेडमा छ 47 ग्रेड। अब यसलाई हामीले ग्रेडमा चेन्ज गर्नु पर्यो अनि 48लाई अब मिनटलाई ग्रेडमा चेन्ज गर्नको लागि हामीसँग रुल थियो, थाहा छ हामीलाई, one grade is equal to 100 minute हुन्छ भने 1 मिनट बराबर कति हुन्छ, 1 बाई 100 ग्रेड। यसलाई मैले के गरिदिन्छु, 100सँग डिभाइड गरिदिन्छु भने यो पनि केमा चेन्ज हुन्छ, अब ग्रेडमा चेन्ज हुन्छ। ठिक छ नि। अब आयो, हामीलाई थाहा छ 1 मिनट बराबर हाम्रो के छ, 100 सेकेन्ड। ठिक छ नि। Any problem? Therefore 1 second बराबर हाम्रो कति भयो, 1 बाई 100 मिनट। ठिक छ। अब हामीले मिनटमा चेन्ज गर्नु छैन नि, डिग्रीमा ग्रेडमा चेन्ज गर्नु छ भने फेरि 1, फेरि के आयो हाम्रो 1 मिनट आयो। 1 मिनटलाई हामीले फेरि ग्रेडमा चेन्ज गर्दाखेरि के आउँछ, यो 1 बाई 100 इन्टु 1 बाई 100 ग्रेड भयो। यानि कि हामीले सिम्पली के लेख्न पाउँछौँ, 1, यो याद राख्ने, ठिक छ नि। 1 second, 1 minute is equal to 1 minute is equal to 1 by 100 grade अनि 1 second is equal to 1 by 10,000 grade. Okay, यसलाई कतिले डिभाइड गर्नु पर्यो हामीले डाइरेक्टली 10,000ले। ठिक छ नि। ल, अब डाइरेक्टली केही गर्नु पर्दैन, डाइरेक्ट यिनीहरूले एड गरिदिने। ठिक छ नि। तपाईँले त डिभाइड त गर्नु पर्यो, कति आउँछ, 0.48 ग्रेड आउँछ। यसलाई डिभाइड गरेर भने कति आउँछ, 0.0049 आउँछ। सबले एड गरेर कति हुने भयो, 47.4849 ग्रेड आयो हाम्रो यो। अब यो क्वेसन त के भयो हाम्रो कम्प्लिट ग्रेडमा चेन्ज भइहालेछ, तर हामीले ग्रेडमा चेन्ज गर्नु छैन नि, यसलाई केमा चेन्ज गर्नु छ? सेक्साजेसिमल यानि कि डिग्रीमा चेन्ज गर्नु छ। त हामीलाई थाहा छ डिग्रीमा कसरी चेन्ज गरिन्छ। यसले के गर्नुपर्छ हामीले अब डिग्री भनेको त कति हुन्छ? 90 डिग्री हुन्छ। त्यही भएर 90ले मल्टिप्लाई गर्ने, ग्रेड भनेको कति हुन्छ त? 100 हुन्छ, त 100ले डिभाइड गर्ने। अब हाम्रो एन्सर केमा चेन्ज भइहाल्यो हाम्रो बाइट, अब डिग्रीमा चेन्ज भइहाल्यो। ओके, त अब यो मल्टिप्लाई गर्ने कति आउँछ? ओके, त मल्टिप्लाई गर त कति आउँछ यो? यो हामीले क्यालकुलेटर युज गर्नुपर्छ, त्यस्तो केही छैन, त्यस्तो चिन्ता मान्नु पर्दैन, बिन्दास क्यालकुलेटर युज गर्ने। के भयो हाम्रो 47.4849 into 9 divide by 10, त कति आयो हाम्रो यो 42.73641। कति आयो हाम्रो 42.73641 यति आयो के डिग्रीमा आयो। अब हामीले के गर्ने यसलाई अब डेसिमलमा त लेख्न पाएन, त हामीले केमा चेन्ज गर्छौँ यसलाई अब स्मलर युनिटमा। यो के भयो 42 degree plus 0.73641 degree, ठिक छ यहाँसम्म। ल त्यसलाई फेरि हामीले के लेख्न मिल्छ हामीले 42 degree plus 0.73641 into 60 multiply गऱ्यो भने के आउँछ? मिनटमा चेन्ज हुन्छ। ओके, ल यसलाई गरौँ त, कति हुन्छ हाम्रो यो 0.72, sorry 0.73641 into 60 गरियो भने हाम्रो कति आयो? ल यो 42 डिग्री त अलरेडी छ, यो कति आयो हाम्रो गऱ्यो भने 44.1411846 आयो। कति यो हाम्रो मिनट आयो। अब मिनटमा पनि हामीले के गर्नुपर्छ यसले फर्दर, ओके यो 44 मिनट प्लस यो 0.1846 मिनट भयो। अब मिनटलाई फेरि केमा चेन्ज गर्ने हामीले सेकेन्डमा चेन्ज गर्नु पर्यो। ओके, यो कति हुन्छ हाम्रो 11.076 सेकेन्ड। ओके, यहाँसम्म कसैले कन्फ्युजन छ केही? ल हाम्रो कति आयो? तब यसले हामीले कति लेख्न मिल्छ हामीले अब त्यसो भए अब हामी यसले फर्दर गर्दैनौँ क्या, किनभने सेकेन्ड पछि हाम्रो के हुन्छ हामीले पढेकै छैन अहिलेसम्म। ओके, त हाम्रो अहिलेलाई हाम्रो सबभन्दा स्मलेस्ट युनिट भनेकै सेकेन्ड हो। अब सेकेन्ड पछि पनि डेसिमल आयो भने हामी केही गर्दैनौँ। त हाम्रो एन्सर फाइनली कति भयो? 42 degree 44 minute 11.076 second. कसैले केही कन्फ्युजन छ यसमा? ल यसरी गर्ने हो हामीले, ठिक छ। त्यसरी नै हाम्रो चाहिँ के छ यो कन्भर्ट इन्टु सेन्टिसिमल। अब यसमा हामीले के गर्नु छ, यो हाम्रो अब डिग्री एक्ज्याक्ट डेसिमलमा दिएको छ, अब ग्रेडमा चेन्ज गर्नु छ, जसको यसको रिभर्स प्रोसेस यो लास्ट क्लासमा मैले सिकाइसकेको छु। ट्राई गर्ने, भएन भने कुनै क्वेसन मलाई कमेन्ट गर्ने। ल अब यसमा के भनेको छ यो क्वेसनमा कन्भर्ट इन्टु डिग्री, अब ग्रेडमा छ डाइरेक्ट डिग्रीमा चेन्ज गर्नु छ, त्यो गाह्रै भएन। यसमा डाइरेक्ट के गर्नु पर्यो हामीले, एकदम सिम्पल छ यो भनेको त हाम्रो के गरिदिनु पर्छ सिम्पली हामीले मल्टिप्लाई बाई 90 डिभाइड बाई 100, किनभने डिग्री भनेको 90 हुन्छ, ग्रेड भनेको 100 हुन्छ, ठ्याक्कै हाम्रो आइदिन्छ। ल गऱ्यो भने यो 2 भयो, ठिक छ नि, 2 यहाँ आउँछ। अनि यो गऱ्यो भने 45, ल 50 ग्रेड भन्नुको मतलब कति भयो हाम्रो 45 डिग्री। यस्तो पनि हो, 90।
90 डिग्री भनेको 100 ग्रेड हो, अनि 50 ग्रेड भनेको 45, यसको आधी भनेको यसको पनि आधी नै हुन्छ। एन्सर पनि राइट छ। यसरी सल्भ गर्न सकिन्छ। यो पनि हामीले गर्न सक्छौँ। यहाँ के भनेको छ? कन्भर्ट इन्टु ग्रेड्स, यानि कि चाहिँ के छ, यो सेकेन्डमा छ, यो मिनटमा छ, यो सेकेन्डमा छ, त्यो सबैलाई पनि केमा चेन्ज गरिदिने? ग्रेडमा। जुन हामीले गरेको थियो नि, हो, यहाँ यो क्वेसनसँग कम्पेयर गऱ्यो भने हामीलाई यो पोर्सनसम्म मात्रै गर्नु छ कि यहाँसम्म आयो अनि काम सकिहाल्यो हाम्रो। यो अब फेरि हामीले डिग्रीमा चेन्ज गर्नु पर्दैन। यो क्वेसन के थियो हाम्रो? ग्रेड, मिनट अनि सेकेन्डमा थियो, त्यो सबैलाई हामी ग्रेडमा चेन्ज गऱ्यौँ नि, हो त्यो क्वेसनमा यहाँसम्म मात्रै गर्नु छ, क्वेसन नम्बर 7 सम्म। ओके, 8मा के गर्नु छ? Convert into grades. Okay, यो पनि गर्न आइहाल्छ। के गर्नु पर्यो? केही गर्नु पर्दैन यसमा, एकदम सिम्पल। इन्टु 100 डिभाइड बाई 90 गरिदिने हो, किनभने ग्रेड भनेको 100 हुन्छ, डिग्री भनेको 90 हुन्छ। ओके, यो गऱ्यो भने कति हुन्छ? 2 आयो, यो भनेको 50 आयो, यानि कि 45 डिग्री भनेको 50 ग्रेड हुन्छ। ल, त्यसो भए तिमीहरूले अब क्वेसन नम्बर 8सम्म गर्ने, ट्राई गर्ने। अब नआएको कुरा हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। ओके, ल आजको लागि यतिकै। Thank you.